नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आमा बुवालाई म आर विजय अब्राहमका तर्फबाटको नमस्कार अथवा जय मसीह टक्र्याउन चाहन्छु। म आज केही एउटा मनमा लागेको केही कुराहरू मैले यसरी पोख्न गइरहेको छु। मन परेमा सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। मन नपऱ्यो भनेपछि पनि नराम्रो कमेन्ट नलेख्नुहोला। हजुर सबैलाई सुहाउने कुरा परदेश नेपाल देश विदेशमा सम्पूर्णलाई को लागि म बोलिरहेको छु। मैले के लेखेको छु भने आफूले आफैलाई परिवर्तन कसरी गर्ने भन्नेको बारेमा मैले एउटा लेखेको छु। सबैले सुनिदिनु होला र मन पराइदिनु होला भन्ने आशा र विश्वासका साथमा म यो पढ्न गइरहेको छु। आउनुहोस् हजुर सबैले सुन्नुहोस्। जीव जनावरहरूले पनि एक अर्कालाई सहायता मद्दत गर्न थाले। जीव जनावरहरूले पनि एक अर्कालाई सहायता मद्दत गर्न थाले र कुकुर बाँदरमा पनि त्यो बुद्धि आयो। जस्तै अब कुकुर बाँदर जीव जनावरमा पनि एक अर्कालाई आफ्नो छिमेकी पडोसीलाई सहायता मद्दत गर्ने त्यो बुद्धि त्यो दिमाग चाहिँ कुकुर बाँदरमा पनि आयो। तर मानिसले भने मानिसलाई मार्ने, मानिसले मानिसलाई धम्की दिने, मानिसले मानिसलाई हेला गर्ने, मानिसले मानिसलाई घृणा गर्ने, मानिसले आफ्नै चेलीबेटी अथवा आफ्नै घर छरछिमेकी गाउँघरे छोरी बहिनीको बलात्कारी गरी झारीमा फाल्ने, यी मानिसहरूको बुद्धि अथवा गिद्दी कसरी फुत्क्यो थाहै छैन। अब भनौँ आफ्नै गाउँघरमा घटेका घटना र छरछिमेकीमा पनि आइना साइना केही पनि नभएर पनि सबैले यताउति गरेर बलात्कार केसमा बलात्कारी झारीमा स्कुल पढ्ने बहिनीलाई आफ्नो दिदी बहिनीलाई सबैलाई नेपालमा बलात्कार हाम्रो देशमा बलात्कारीको अहङ्कारी ज्यादा फैलिएको कारणले यिनको बुद्धि पनि दिमाग पनि कहाँबाट फुत्क्यो। हामी मानिस हौँ, हामी मानिस मानवता भएर जिउनुपर्छ र मानवका जस्तो हामीले व्यवहार गर्नुपर्छ भन्ने हामीले कसैले पनि थाहा पाएका छैनौँ। म लगायत म पनि भन्छु सबैले हामीले थाहा पाएका छैन। तर यसको बारेमा नराम्रो कसैले पनि नसोच्नुहोला। मैले कसैको लागि भनेको होइन, कसैले विरोधी गर्ने होइन, मैले सबैको लागि देशको लागि भनेको, सबैको लागि हामी मानिसको लागि भनेको हो। र हामी नेपाली सानादेखि ठुलासम्म राजनैतिक कुरा फेसबुकमा लेखेर फुकेका हुन्छौँ, तर तेरो यो मेरो पार्टी, यो मेरो पार्टी, यो तेरो पार्टी भनेर पार्टीलाई रोज्छन्। तर विकास गर्ने नेतालाई कसैले चिनेका पनि छैन। यदि नेतालाई र पार्टी चिनेको भए खै त अहिलेसम्म नेपालमा के के विकास भयो र? खास हामीले नेतालाई चुनेका र चिनेका भए अहिलेसम्म नेपालमा के के विकास भयो र त्यो अनुमान सबैले लगाउन सक्छौँ। कति कल कारखानाहरू खोलिए र कतिवटा जनताहरू नेपालबाट भारतका भाँडा माझ्नबाट रोकिए त, हो कि होइन हजुर? अहिलेसम्म हामीले हाम्रो नेपालमा कुनै विकास, कुनै कल कारखाना, कुनै यताउति भइदिएको भए, हाम्रो रोजीरोटी हाम्रै नेपालमै मिलेको भए, वहाँ आफ्नै देशमा पाएको भए हामीले यहाँ गल्ली गल्लीमा होटल होटलमा जुडा भाँडा र गल्ली गल्लीमा डन्डा पिट्नु हामीले पर्दैन थियो होला। तर पनि नेपालमा हामीलाई एक छाक टार्न पनि धौधौ हुन्छ। हामी यो परदेशमा आएर नेपालीले नेपालीलाई ठगेर खाने जाबो एक नौकरी एकअर्कालाई लगाउँदाखेरि एउटा नौकरी नभएको मान्छेबाट 5-10 हजार घुस खाने गर्छन्। घुस दियो भने त्यसको घुस दियो भने नौकरी छ, होइन भने अरू कसैलाई अर्का मान्छेलाई लगाइदिन्छु भन्ने चलन यो भारत अथवा इन्डियाभित्र सबै ठाउँमा भएको छ।
अब मैले के भन्न खोजेको छु भने कोही दाजुभाइ हाम्रो नेपालबाट आयो, नेपाली दाजुभाइ आयो, आफूसँग नोकरी छ भने उसैलाई फ्रीमा लगाइदिएको, मसँग नोकरी छ भनेर लगाइदिनमा कति तकलिफ हुन्छ र। अब ऊ फाल्तु मान्छेसँग गाडी टिकट पनि नहोला, खानालाई पनि नहोला, र उसँग कहाँबाट यत्रो पैसा, 5,000 10,000 दिने पैसा उसँग कहाँबाट आउँछ? यस्तो चलन, यो व्यवहार यो अल इन्डियामा चलिरहेको छ। यसको लागि जान्ने बुझ्ने र कोही यता जान्ने बुझ्ने अघिबाट सर्ने कोही मान्छे छ भने, अगाडि सर्ने मान्छे छ भने यसको लागि हामी गर्न सक्छौँ। केही न केही सबैले एकजुट भयो भने हामी यो कुरालाई हामी बन्द गर्न पनि सक्छौँ। कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी अल्पत्र भएका छन्। यो घुस फिसले गर्दा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेका छन्, किनभने उनीसित दिनलाई पैसा छैन, घुस दिनलाई पैसा छैन। अर्को जोसँग पैसा छ ऊ मान्छेलाई लगाउँछन्, आफ्नै मान्छेलाई छोडेर बाहिरको मान्छेलाई लगाउँछन्। हेर्नुहोस् कति दुःख छ, कति पीडा छ। आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा आउनु परेको छ। भाँडा माझ्ने, जुठा भाँडा माझ्ने, वाचम्यानको काम गर्ने हुन्छ कि हुँदैन, आफ्नो हातबाट सकिन्छ कि सकिँदैन, 5-10 हजार रुपियाँ दिएर भोलि त्यो नोकरी छुट्ने हो कि सेठले निकाल्ने हो कि त्यो केही थाहा हुँदैन। तर उसको 5-10 हजार पनि गए गए भएको छ। तर यसको लागि म के भन्न चाहन्छु भने अल्पत्र परेका छन्, अल्पत्र परेका छन्। यस्तै व्यवहार गऱ्यौँ भने हामीमा र जनावरमा के फरक छ भन त हजुर? यस्तो व्यवहार मानिसले मानिसलाई सहायता दिँदैन भने, गर्दैन भने मानिस र जनावरमा के फरक छ? जनावरले त सहायता गरिरहेको छ त, जनावरले त एकजुट बनाएको छ। अहिलेको जनावरले आफ्नो छरछिमेकीलाई पनि केही हुँदाखेरि रोएका छन्, तर हामी नेपालीको भने हामी रोएका छैनौँ, रुँदो पनि छैन, कसैलाई सहायता पनि गर्न चाहिँ आफ्नो आफ्नो पेट, आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो छरछिमेक, आफ्नो छरछिमेक पनि देख्दैनौँ, आफ्नो पेट बाहेक केही पनि देखिरहेका छैन। यसले गर्दा जनावरमा र हामीमा केही पनि फरक छैन। त्यसैले सहायता र मद्दततिर जाउँ, सहायता र मद्दत गर्नतिर जानु पर्यो। अलिअलि सबैले मिलाएर सहायता भनेर आफूलाई नराखेर पनि अरूलाई दिने, आफू त्यस्तै नरहे पनि गर्नु त त्यस्तो पनि पर्छ, तर त्यसो नसके पनि अलिअलि गर्दा हामी आफ्नो बानी सुधार्न जाउँ। यो सबैलाई चेतावनी हो मेरो तर्फबाट। जाउँ, आउनुहोस्, सबै बस्नुहोस् र दिमाग पुर्याउनुहोस्, केही न केही फरक पर्छ कि। सबैले यसरी यस्तो चलन व्यवहार गर्यो भने, राम्रो व्यवहार गर्यो भने केही न केही हामीमा फरक पर्छ कि। किनभने हामी पनि नेपाली मान्छे हो। नेपालमा घुस बिस यताउति चलेको कुरा यो कम गर्यो भने, हामीले यो बानी सुधार्दै गयो भने हामी पनि केही न केही बन्छौँ कि, अगाडि बढ्न सक्छौँ कि, कसैलाई सहायता गर्ने त्यो धर्म कर्मतिर जान्छ कि हुन्छ कि भनेर हामीले यो चाहिँ हामीले मनाउनुपर्छ। अब यसमा शत्रुलाई, अब मैले यसमा भन्न खोजेको के छ भने चाहिँ हामीलाई सबैले शत्रुलाई पनि हामीले प्रेम गर्नुपर्छ। शत्रु छ, जो हाम्रो दुश्मन छ, शत्रु छ, त्यसलाई हामीले चाहिँ प्रेम गर्नुपर्छ। प्रेम गर्यो भने प्रेम गर्दा गर्दै उसले चाहिँ हामीलाई के मान्छ भने यो त मैले यति दुश्मनाइ ठानेको थिएँ, यो त यत्रो शत्रु भएर पनि मलाई यस्तो प्रेम गरेको छ भने आफ्नै आप हाम्रो वशमा आउँछ। ऊ पनि, उसले पनि दिमाग पुर्याउन सक्छ। घरबाट जो आएको छ त्यसलाई नोकरी, अब 2 नम्बरमा जान्छु म। घरबाट जो आएको छ त्यसलाई नोकरीको व्यवस्था गर्ने। घरबाट जो अब नेपालबाट आयो, उहाँबाट अर्काबाट सयकडा 4 को 5 को बेजा काटेर टिकट भाडा बनाएर परदेशमा आएको हुन्छ। उसले यहाँ आएर उसको लागि हामीले नोकरीको व्यवस्था, खानाको व्यवस्था, जो यहाँ छौँ, जो हामी नोकरी लागेका छौँ, जो आफ्नो रुम पानी बनाएर बसेका छौँ, यिनको लागि हामीले बाहिरबाट हामीले सहयोग गर्नुपर्छ। गर्ने त्यसलाई सबैले मिलेर जे समस्या छ समस्याको समाधान गर्ने। जे उसलाई समस्या पर्यो, यताउति जानको टिकट भाडा छैन, त्यसलाई समस्याको समाधान गर्ने, खानालाई छैन, लाउनलाई छैन, त्यो हेर्ने हो। नेपालबाट आएको हाम्रो नेपाली जनता दाजुभाइ, आम जनताहरू यहाँ हामी देश परदेशमा छौँ, हाम्रो रुममा छ भनेर आशाले आउने मान्छेहरूलाई हामी आशैमा नराखौँ। हामी केही दिएर, केही सहायता गरेर, केही मद्दत गरेर हामी उहाँलाई एकजुट गरौँ, आफूसँग राखौँ र नोकरीमा पनि राखौँ हामी। किनभने नोकरीमा घुस नखाने, घुस खानु पर्दैन, नोकरीमा घुस खानु हुँदैन। र घुस एक फाल्तु मान्छे, नेपालबाट आएको मान्छेले घुस 5-10 हजार रुपियाँ खल्टीमा बोकेर कहाँबाट ल्याउँछ त?
उसलाई कत्रो समस्या छ, एक छाक खानालाई र गाडी भाडा टिकट बनाउनलाई उसलाई धौधौ छ भने उसले 9-10 हजार रुपियाँ, 5-6 हजार रुपियाँ बोकेर खल्टीमा आउने भए किन उसलाई फाल्टु नोकरी छैन किन भन्नु पर्थ्यो? तर यस्तो गर्नुभन्दा हजुर सबैलाई म मेरो बिन्ती दशौँला जोड्दैछु र सबैले चेतावनी दिउँ कि घुसको बारेमा यो पापको, जस्तै पुर्खाहरूले भन्थे पापको मैलडो धर्मको धर्सो भन्थ्यो, त्यसरी पापको कहिल्यै पनि चल्दैन, त्यो सबै पाप हो। उसको मन कति दुखेको होला, आज घुस खाएर भोलि उसको नोकरी छुट्यो, उन्न गर्न पाएन, उसको मन कति दुख्यो होला। त्यो दुखेको पैसा किन खानु पर्यो? त्यो खायो भने आफ्नो पनि ख्याल राख्नुपर्छ। यसमा आफ्नो एरिया जहाँ आफ्नो 4 नम्बरमा भन्छु, आफ्नो एरियामा कसै पनि दाजुभाइले इन्डियामा जाँड रक्सी अथवा जुवा तास र गलत काम नगर्नुहोला। यसबाट आफू पनि नगर्नुहोला, कसैले गर्छ भने उसलाई पनि नगर भनेर चेतावनी दिनुहोला। चेतावनी दिने, किनभने रक्सी जाँड खाएर जुवा खेलेर यहाँ रोडमा यहाँका ढिँडेहरूले गाडीले मारेका छन्, एक्सिडेन्ट भएका छन्, परिवार बालबच्चा अलपत्र परेका छन्। उहाँ त मरेर जानुहुन्छ तर परिवार चाहिँ अलपत्र परेका हुन्छ पर्छन्। तर त्यो पनि हामीले जाँड रक्सीले गर्दा हो। यो जाँड रक्सी जुवा तास भन्ने कुरा नगरौँ। हामीले पनि गरेका हौँ, त्यो हामीले पहिले गरेका हौँ, धेरै गरेका हौँ, तर पनि हामी अहिले हामीले केही पनि हामीले छुन चाहेको छैन, किनभने गलत हो त्यो। त्यो गलत त त्यसको नतिजा चाहिँ धेरै नै गलत देखियो। समाजमा बस्ने लायकमा नबनाउने रक्सी र जाँड र जुवा तास हो। यसलाई पनि हामीले ख्याल राख्नुपर्छ। आफ्नो एरिया सफा राख्ने, एरियामा त्यस्तो नगर भनेर हामीले भन्न चेतावनी लगाउनुपर्छ। जो जान्ने मान्ने मान्छे छन् उनले सम्झाएर, यदि नमानेको सबैजना नमान्यो भने सबैजना मिलेर त्यसलाई कायदा कानुनी गर्नुपर्छ। महिनाको 5000 तलब भए पनि 5-6 जना मिलेर आफ्नो ऋणको समस्या दूर गर्ने। हाम्रो धेरै खोज्ने हामीले होइन, 5000 6000 हामीले बचाउन सके पनि हामी 10 जना भयौँ भने 10 जनाको 5000 लगाएर हाम्रो 50,000 रुपियाँ हुन्छ। 50,000को 80,000 रुपियाँ नेपाली हाम्रो हुन्छ भने हामीले किन पैसाको लागि यहाँ यहाँ यताउता दौड्नु पर्यो त? धेरै नकमाउँ हामी, नसक्यो भने 5000 महिनाको कसैले पनि कमाउन सक्छ। र त्यो 5000 रुपियाँ 10 जना मिलौँ हामी आफ्नो एरियाबाट, 10 जनाको 5000, एक महिना एक, एक महिना एक गरेर 50,000 रुपियाँ हामी काट्न सक्छौँ। भारू 80,000 नेपाली 80,000 रुपियाँ हुन्छ। र समस्या दूर गर्ने कोही मानिस भोकै छ भने आफ्नो भोक सम्झने। कोही मान्छे यदि भोकै छ, म आज नाङ्गो छु, भोको छु कसैले भन्यो भने आफूलाई भोक लागेपछि कस्तो हुन्छ त्यो दुःख सम्झिने। आफूलाई भोक लाग्यो भने कस्तो हुन्छ त्यस्तै त्यसलाई पनि भएको होला भनेर त्यसरी सहायता र मद्दत गर्ने। अनि कोही दुःखमा छ भने आफ्नो दुःखलाई याद गर्ने। कोही दुःखमा पीडामा छ भने आफूलाई सम्झने, आफूलाई दुःख लागेको बेला कस्तो हुन्छ भनेर त्यो सम्झने। त्यसरी नै अर्कालाई सहायता गर्ने, आफूलाई चाहिँ सबैलाई भएको छ भनेर त्यो सम्झनुपर्छ। अब सबै दाजुभाइलाई चेतावनी हो, यो धम्की कसैलाई होइन, कसैलाई केही पनि होइन। मैले भन्न खोजेको यो सोच्यो भने राम्रै कुरा हुनु। यदि कोही बिमारीले अथवा एक्सिडेन्टले हस्पिटलमा परेको छ भने आफ्नो शरीर भए जति जानकारी दिएर गर्नु, आफ्नो एरियामा भए जतिलाई जानकारी दिएर 50-100 रुपियाँ सहयोग गर्न लगाऊ। 10 जनाले 50-50 रुपियाँ गर्यो भने 500 रुपियाँ हुन्छ, 100 गर्यो भने 1000 हुन्छ। हस्पिटलमा केही न केही उसको चिया खर्च र नास्ता, केही दबाई पट्टी मलमको लागि उसलाई अप्ठ्यारो हुँदैन। हामीले 50-100 रुपियाँ गर्यो भने त्यो जाँड रक्सी खानुभन्दा, त्यो तास खेल्नुभन्दा त्यो हामीले त्यसमा सहयोग गर्नुपर्छ। आखिर हामीले नेपाली जनताले नेपालीलाई सहयोग नगर्यो भने यहाँका ढिँडेहरूले के गर्छन् हामीलाई? कुकुर जतिको पनि छैन हामी यहाँ। आफै जाँड खाने, रक्सी खाने, नेपालीलाई सहायता नगर्ने, नेपालीबाट घुस खाने, यस्तो गऱ्यो भने त हामी आफै पिछडिएका छौँ त। हामी धेरै छौँ यहाँ नेपाली, हामी एकजुट नभएर मात्रै हो। यहाँ पनि समाज छन्, समाजसेवी छन्, सबै पार्टी छन्, धेरै किसिमका थरीथरीका मान्छे छन्, मानिसहरू छन्। तर उनको समाजमा कहिल्यै पनि जाँदैनौँ, कहिल्यै पनि कुरा गर्दैनौँ, फोन गर्दैनौँ, पार्टीमा नजाने, कुरा नगर्ने, यस्तो यस्तो गरेर बरु जाँड रक्सी तास भएको ठाउँमा जाने, त्यस्तो हामीले छोड्नुपर्छ। यदि कसैले काम गर्न सक्दैन, केही अपाङ्ग छ, उसको घर जाने मन भयो, गाडी टिकट छैन भने उसलाई 100-200 गरेर घरमा पठाउँ, किनभने ऊ आफ्नै स्वदेशमा आफ्नै माटोमा मर्न सक्छ कि। यदि उसको घर जाने चाहना छ, घर जाने मन छ, उसँग टिकट छैन, केही अपाङ्गित छ, केही बिमारी छ भने उसले टिकट नपाएर यहीँ किन मर्नु पर्यो?